झुम्रो हेर न मिल्दैन। सिरु त मजाले बल्छ यो फेरि।
राप्रपा जिन्दाबाद, राप्रपा जिन्दाबाद। ठाकुर प्रसाद डाँगीलाई शहीद घोषणा गर, ठाकुर प्रसाद डाँगीलाई शहीद घोषणा गर, ठाकुर प्रसाद डाँगीलाई शहीद घोषणा गर, ठाकुर प्रसाद डाँगीलाई शहीद घोषणा गर। राष्ट्रिय प्रजातन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी, राप्रपा, राष्ट्रिय प्रजातन्त्र पार्टीमा आबद्ध हुनु भएर यो विगत हामीले केही दिन अगाडि 27 गते राष्ट्रिय प्रजातन्त्र पार्टीले केन्द्रीकृत काठमाडौँ के अरे स्थित एउटा हामीले विरोध कार्यक्रम राखेका थियौँ। विरोध कार्यक्रममा हाम्रा एकजना योद्धा पार्टीका कपिलवस्तु जिल्लाको मधुबन गाउँपालिकाका अध्यक्ष, नगरपालिकाका अध्यक्ष ठाकुर प्रसाद डाँगीको के अरे सरकारबाट पुलिसको ज्यादतीबाट उहाँको मृत्यु हुन गयो र उहाँ मृत्युवरणमा पुग्नु बाध्य बनाइयो। त्यस कारणले उहाँको यो के अरे एउटा स्मृतिमा हामीले उहाँलाई शहीद घोषणाको माग राख्दै विभिन्न सरकारबाट पाउनुपर्ने सुविधाहरू उहाँको परिवारले पाउनुपर्छ भन्ने माग राख्दै हामीले यो आन्दोलन जारी गरेका छौँ। र यो हाम्रो त्यो दिनको आन्दोलन राष्ट्रिय प्रजातन्त्र पार्टी केन्द्रले गरेको आन्दोलन निश्चित रूपमा कुनै पनि व्यक्ति, कुनै पनि राष्ट्रिय प्रजातन्त्र पार्टीको नेता, राष्ट्रिय प्रजातन्त्र पार्टीको अध्यक्ष राजेन्द्र लिङ्गदेनलाई प्रधानमन्त्री बनाउनुहोस् अथवा उप प्रधानमन्त्री बनाउनुहोस् भन्ने त्यो आन्दोलन होइन। त्यो आन्दोलन भनेको यो मुलुकमा भइरहेको विकृति, यो मुलुकमा भइरहेको विसङ्गति, सरकारको ज्यादती र यो अहिले जनताले पाइरहेको यो दुःख दर्दलाई हेरेर राष्ट्रिय प्रजातन्त्र पार्टीले एउटा आन्दोलनको सुरुवात गरेको र सुरुवातकै क्रममा उहाँको निधन हुन गयो। त्यसमा सरकारप्रति हामी राष्ट्रिय प्रजातन्त्र पार्टी सम्पूर्ण सरकारप्रति खेद प्रकट गर्दछौँ र उहाँलाई त्यसरी ज्यादती ढङ्गले कुटपिट गरेर मार्ने काम थियो। त्यस कारणले यो गृहमन्त्रीले तुरन्त राजीनामा दिनुपर्छ भन्ने हाम्रो पहिलो माग रहनेछ। तपाईँहरूलाई यो हामीले कुनै व्यक्तिगत फाइदा, पार्टीको फाइदाको निमित्त कोही पार्टीको मान्छेलाई मन्त्री बनाउनेको निमित्त आन्दोलन गरेको होइन। मुलुकलाई हिन्दू राष्ट्र कायम गर्नु पर्यो, संवैधानिक राज संस्था कायम गर्नु पर्यो र मुलुकको जनताहरूलाई सुशासन दिनु पर्यो भन्ने किसिमको एउटा सही ढङ्गले मुलुकको अहिले भइरहेको विकृतिको विसङ्गतिको विषयमा हामीले आवाज उठाउँदा हामीले त्यो दिन भोग्नु पर्यो कि यस्तो एउटा योद्धा हामीले गुमाउनु पर्यो। त्यसको लागि हामी यो कार्यक्रम सुरुवात गरेका छौँ र भोलिको लागि सम्पूर्ण साथीहरूलाई म अनुरोध गर्छु, भोलि 2 बजे हाम्रो नारा जुलुस केही नभई हाम्रो 2 बजे भोलि एउटा शान्तिपूर्ण तरिकाको यहाँ इटहरी चोकमा एउटा कार्यक्रम हुन्छ। 2 बजे सम्पूर्ण जिल्लावासी पार्टीका साथीहरू पहिला हाम्रो मन्त्री रामकुमार सुब्बाको घरमा जम्मा भएर त्यहाँबाट हामी नारा जुलुसका साथ चोकमा आएर एउटा कोण सभा गर्नेछौँ। त्यो कोण सभालाई यहाँहरूले सम्पूर्ण साथ सहयोग दिनुहुनेछ भन्ने आशा र विश्वासका साथ आज यो कार्यक्रममा पाल्नु भएर यो कार्यक्रमलाई सफल बनाइदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै प्रहरी दाजुभाइहरूलाई पनि म विशेष गरेर हाम्रो पार्टीको तर्फबाट, हाम्रो तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। किनभने राष्ट्रको लागि, तपाईँहरूको लागि पनि हाम्रो आवाज हो। आज तपाईँहरू पनि भन्न सक्नुहुन्न कि यो देश सही ढङ्गले चलेको छ भनेर तपाईँहरू पनि भन्न सक्नुहुन्छ। आत्माले तपाईँहरूलाई पनि त्यो भन्दैन होला। त्यस कारणले यो मुलुक कोही कुनै व्यक्ति विशेषको मुलुक होइन। यसलाई चाहिँ एउटा सशक्त ढङ्गले मुलुकवासीको हितको निमित्त यो मुलुकलाई अगाडि बढाउनुपर्छ र भइरहेको व्यवस्था निश्चित रूपले सफल भएन। यो विफल भइसकेको व्यवस्था हुनाले एउटा नयाँ व्यवस्था कायम गरेर यो मुलुकलाई अगाडि बढाउनुपर्छ भन्ने हाम्रो प्रमुख चाहना हो, उद्देश्य हो। त्यसको लागि तपाईँहरूलाई सबैलाई धन्यवाद दिँदै म आजको यो कार्यक्रम यी विसर्जन भएको घोषणा गर्दछु। धन्यवाद साथीहरू। हत्यारा सरकार, हत्यारा सरकार, हिन्दू राष्ट्र, हिन्दू राष्ट्र, संवैधानिक राज संस्था, संवैधानिक राज संस्था, संवैधानिक राज संस्था, राप्रपा, राप्रपा। हस् त साथीहरू, सबैलाई धन्यवाद।
यो झन्डा के खोल्नु लगाउने?